भदौ 23-24 को घटनाले हाम्रो संसदीय व्यवस्थालाई सिद्ध्याउने, कसैको कठपुतली एउटा नामको सरकार बनाउने, त्यो सरकार मार्फत राष्ट्रलाई अरू नैहरूको इच्छामा, विदेशीहरूको इच्छामा प्रयोग गर्ने कोसिसहरू भएको थियो।
सरकार बनाउने,
आकस्मिक ढङ्गबाट संसद भवनमाथि आक्रमण गर्ने कुराले र अब 24 गते निर्वाध ढङ्गबाट आगजनी गरेर सारा कुराहरू सिद्ध्याउने कुराले के देखिन्छ त भन्दा यो कसैको तयारीमा, खास गरिकन नेपालको संसदीय व्यवस्थालाई सिद्ध्याएर आफ्नो अनुकूल बनाउनको लागि लाग्ने, कोही अब राजतन्त्रलाई कठपुतली राजतन्त्र स्थापना गर्न सकिन्छ कि भनेर लाग्ने, प्रजातन्त्र स्थापना भएपछि जनताको जीवनमा ठुलो परिवर्तनको अपेक्षा थियो, छ। त्यो अपेक्षा क्रमशः धीमा गतिले पुरा भइरहेको कुराहरूमा जनतामा सन्तुष्टि छैन। युवाहरूमा अहिलेको वर्ल्ड एउटा कन्टेक्समा अब बाहिर जाने प्रवृत्ति तीव्र बनेको छ। युवाहरू बाहिर जाने, देशको लागि मेहनत नगर्ने, नसोच्ने, बाहिरको रिमिटेन्स मार्फत चल्ने, यो परिस्थितिबाट पनि हाम्रो सोसाइटी अलि बढी प्रभावित पनि हुँदै गइरहेको छ।
दर्शकवृन्द नमस्कार, आज म झापा क्षेत्र नम्बर 2 मा आइपुगेको छु। हामीसँग यति बेला पूर्व सभामुख देवराज घिमिरे हुनुहुन्छ। उहाँले आफ्नो उम्मेदवारी यस क्षेत्रबाट दिनुभएको छ। आज उहाँसँग संवाद गर्दैछौँ। झापा क्षेत्र नम्बर 2 का जनताका समस्याहरू के के हुन्, ती समस्यालाई कसरी समाधान गर्दै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समय अगाडि उहाँलाई एक दुईटा आरोप लाउनु भएको छ। देवराज घिमिरेले जनताको आवाज उठाउँदै गर्दाखेरि हाम्रो माइक काट्नु भएको थियो, फेरि पनि उहाँले काट्नुहुन्छ भनेर उहाँमाथि आरोप पनि लगाइराख्नु भएको छ। यी के हुन्, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ यहाँहरूलाई।
आराम हुनुहुन्छ?
मलाई आराम छ एकदम।
ओके, झापा क्षेत्र नम्बर 2 का जनताका समस्याहरू के के हुन्, यसलाई कसरी समाधान गर्ने सोच्नु भएको छ? संवादलाई यहीँबाट सुरु गरौँ न।
झापा जिल्लाका मात्रै होइन, देशभरिका जनताका समस्याहरू भनेको जीवन स्तरलाई कसरी उन्नत बनाउने हो, त्यो भनेको आर्थिक समृद्धिको कुराहरू हो। आर्थिक समृद्धिको आधारहरू कसरी सिर्जना गर्ने भन्ने कुरा नै मुख्य कुराहरू हो। जब देशमा संसदीय व्यवस्था अथवा प्रजातन्त्र भनौँ, एक भाषामा एक वाक्यमा भन्दा प्रजातन्त्र स्थापना भएपछि जनताको जीवनमा ठुलो परिवर्तनको अपेक्षा थियो, छ। त्यो अपेक्षा क्रमशः धीमा गतिले पुरा भइरहेको कुराहरूमा जनतामा सन्तुष्टि छैन। युवाहरूमा अहिलेको वर्ल्ड एउटा कन्टेक्समा अब बाहिर जाने प्रवृत्ति तीव्र बनेको छ। युवाहरू बाहिर जाने, देशको लागि मेहनत नगर्ने, नसोच्ने, बाहिरको रिमिटेन्स मार्फत चल्ने, यो परिस्थितिबाट पनि हाम्रो सोसाइटी अलि बढी प्रभावित पनि हुँदै गइरहेको छ। यो कुराहरूलाई नियन्त्रण गर्न पाए हुन्थ्यो भन्ने छ।
चिन्ता छ तपाईँहरूलाई, यसलाई कसरी समाधान गर्न सकिन्छ?
यो देशभरिको चिन्ता हो।
यो त चिन्ता भयो, यसलाई समाधान गर्ने उपाय पनि भनिदिनु पर्यो।
त्यसभित्र यसको समाधानको उपाय भनेको अहिले भदौ 23-24 को घटनाले हाम्रो संसदीय व्यवस्थालाई सिद्ध्याउने, कसैको कठपुतली एउटा नामको सरकार बनाउने, त्यो सरकार मार्फत राष्ट्रलाई अरू नैहरूको इच्छामा, विदेशीहरूको इच्छामा प्रयोग गर्ने कोसिसहरू भएको थियो।
सरकार बनाउने, विदेशी भनेको कुन विदेशी हो?
अब पार्टिकुलर अहिले यही विदेशी भनेर भन्नु उचित हुन्न, तर पनि के भनेदेखि यो देशलाई विदेशीहरूको क्रीडास्थल, क्रीडाभूमि बनाउने कोसिसहरू विभिन्न कारणहरूबाट भएका आवाजहरू पाइन्छन्।
हजुरले यसरी भनिराख्नु भएको छ कि हजुर सभामुख भइसकेको व्यक्ति हो, 3 वर्ष सभामुख चलाइसकेको व्यक्ति हो, सदनका विषयमा हजुरलाई धेरै कुराहरू जानकार छन्। हजुरले नै भनिराख्नु भएको छ आज विदेशीको कारणले अथवा विदेशी एउटा रणमैदान बन्न सक्ने सम्भावना छ भनेर जुन किसिमले भनिराख्नु भएको छ, यो आधार टेकेर भनिराख्नु भएको छ कि अथवा होचुवाको भरमा भनिराख्नु भएको छ?
क्रमशः यी कुराहरूका पर्दा खुल्दै आइरहेको कुराहरू यहाँहरूले ख्याल गर्नुपर्छ। र अहिले मैले यो निर्वाचनको मुखमा भन्ने कुरा कति हो भने स्वदेशी जनताको माग थियो, चाहना थियो, आवश्यकता थियो भने त त्यो त एउटा समयक्रममा देखा पर्ने, त्यसका प्रयत्नहरू हुने यी केही कुराहरू हुन्थे नि, तर त्यो भएनन्। यसका क्रम के देखिन्छ? 81 चैत्र 15 गतेको तिनकुनेको विरोध प्रदर्शनले सोझै संसद भवनमाथि आक्रमण गर्ने प्रयत्न गरेको थियो, तर त्यति बेलाको सरकारको प्रतिरक्षा कदमले दुईजनाको हत्या भए पनि त्यो रोकिएको थियो, तर आगजनीका धेरै घटनाहरू भएका थिए।
सुरुवात भएको थियो भन्न खोज्नु भयो।
त्यस पछाडि त्यसको कारण के देखिँदैन कि त्यसरी आउनुपर्ने। त्यस पछाडि अब शान्तिपूर्ण प्रदर्शन गरेर निश्चित एरियामा हामी काम गर्छौँ भनिएर माग गरेर स्वीकृति लिएर गरेको कार्यक्रम आकस्मिक ढङ्गबाट संसद भवनमाथि आक्रमण गर्ने कुराले र अब 24 गते निर्बाध ढङ्गबाट आगजनी गरेर सारा कुराहरू सिद्ध्याउने कुराले के देखिन्छ त भन्दा यो कसैको तयारीमा खास गरिकन नेपालको संसदीय व्यवस्थालाई सिद्ध्याएर आफ्नो अनुकूल बनाउनको लागि लाग्ने, कोही अब राजतन्त्रलाई कठपुतली राजतन्त्र स्थापना गर्न सकिन्छ कि भनेर लाग्ने, कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने, कोही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, यी टाइपका जे कोसिस जे पात्रहरूको नामहरू आइरहेछ त्यो नेपालको उत्पत्ति, नेपालको आवश्यकता एक त हितको निम्ति त छँदै छैनन्, तर त्यो यहाँबाट भइरहेको भन्दा पनि यहाँका पात्रहरूलाई खेलिएको कुरा त प्रष्टै देखिएको छ नि।
नेपालको हितका निम्ति छैनन्। एउटा कुरा भनिदिनु पर्यो हजुरले, 23 गते 24 गते जो जो सडकमा आए, जसले आन्दोलन गरे 23 र 24 गते, तीन अनुहारमा चाहिँ तपाईँले को चाहिँ विदेशी देख्नुभयो, कुन देशका नागरिक देख्नुभयो? ती त सबै नेपाली नागरिक थिए नि त सडकमा आउने त, होइन र?
त्यति मात्रै होइन, अहिलेको सरकारका मन्त्रीहरू को विदेशी छन् र, तर उनीहरूले के काम गरिरहेका छन्?
के काम गरिरहेका छन्?
उनीहरूले राष्ट्रको हितमा गर्न सकिरहेका छैनन्।
छैनन्।
राष्ट्रको हितमा हो भनेदेखि त यो खालको कसरी भइरहन्छ र? नेपालको संविधानको खिलाफमा छन् र नेपालका कानुनको खिलाफमा छन् र कानुनलाई कानुनी ढङ्गबाट भइरहेका कदमहरूलाई कानुन सम्मत ढङ्गबाट फिर्ता लिने कोसिसहरू गरिरहेका छन्। यी सबै कुराले पनि देखिएको छ नि।
भनेपछि यिनीहरू नेपाली अनुहार बोकेका छन्, नेपाली नागरिकता बोकेका छन्, नेपालको रासन खान्छन्, नेपाली जनताले उत्पादन गरिएको अन्न खान्छन्, तर उनीहरू विदेशी हुन् भन्न खोज्नु भयो हजुरले?
विदेशीहरूका चलखेलमा प्रभावित भइरहेका शक्तिहरू यहाँ लागिरहेका छन्। यसलाई यसरी बुझ्नुपर्छ।
विदेशीको चलखेलको इसारामा यिनीहरू चलिरहेका छन्, कैयौँ चलिरहेका छन्।
कैयौँ
यसलाई तपाईँहरू सत्तामा भएको बेलामा किन रोक्न सक्नु भएन? त्यसो भए
त्यो चाहिँ अलि विश्लेषणको कुरा हो, मूल्याङ्कनको कुरा हो, अहिले बोलिहाल्नु हुँदैन।
त्यो चाहिँ बोलिहाल्नु हुँदैन। ओके, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तपाईँले सुन्नु पनि भएको होला, उहाँले के भन्नुभयो भने देवराज घिमिरे भनेको मानिस हामीले जनताको आवाज बोल्दै गर्दाखेरि हाम्रा माइक काट्ने मान्छे हो भनेको सुन्नुभयो कि भएन?
उहाँलाई संसद के हो, संसदीय परिपाटी कस्तो हुन्छ, संसदको नियमावलीले के भन्छ, सभामुखको दायित्व के हुन्छ, सांसदको दायित्व के हुन्छ, संसदीय मूल्य र मान्यता के हो भन्ने सँगसँग केही मतलब छैन। अब बोल्न पाउनुपर्छ भने त्यहाँ जेसुकै बोलिदिँदा हुन्छ अनि जति पनि बोलिदिँदा हुन्छ, कुनै सिस्टममा हुँदैन। र उहाँले जे आरोप लाउनु भएको छ उहाँको त्यो अल्पज्ञान मात्रै होइन, त्यो उहाँको चस्मामा रहेको दृष्टिकोणमा रहेको खराबीको कुरा अभिव्यक्त गरिरहनु भएको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मैले हरेक हिसाबले वातावरण बनाएर सभा सञ्चालन गरौँ, सभामा तपाईँहरूका कुरा राख्नुहोस्, विधिसम्मत राख्नुहोस्, नियमसङ्गत ढङ्गबाट राख्नुहोस्, तर सभालाई यसरी किन बहिष्कार गरेर बाहिर तथा बोल्दै नहिँड्नुहोस् भनेर मैले सामूहिक रूपबाट व्यक्तिगत रूपबाट अनेक प्रयत्नहरू गरेँ। त्यो उहाँहरूलाई राम्रो गरी थाहा छ। तर उहाँहरू सभामा आफ्ना कुराहरू राख्ने होइन, बोल्न दिएन भन्ने कसरी हुनसक्छ, बोल्न दिएन भन्ने पार्ने, बाहिर गएर चाहिँ पत्रकारहरू जम्मा गरेर तयारी राख्ने अनि प्रचारमा जाने, भित्र बहिष्कार भनेर नारा लाउने, बाहिर गएर यो जनताको आवाज राख्ने ठाउँ चाहिँ सभामुखले चाहिँ हटाइदियो भनेर यसो गरेर 2 महिना उहाँहरूले अवरोध गर्नुभएको छ, 2 महिना।
2 महिना अवरोध गर्नुभयो।
अनि यसको दोष उहाँहरू के भने संसदलाई अन्त्य गर्न लाग्नुहुन्छ अनि संसदीय परिपाटीको खिलाफमा देवराज भनेको बोल्न नदिने तत्त्व भनेर भन्नु चाहिँ नेपाली जनताले पत्याउने र मैले यसमा समय खर्च गर्नुपर्ने अवस्थै होइन।
अहिले पनि उहाँहरूले के भनिराख्नु भएको छ भने उहाँ चितवन 2बाट निर्वाचनमा लडिराख्नु भएको छ, उम्मेदवार दिनुभएको छ, त्यहाँका जनताहरू अहिले पनि सशङ्कित हुनुहुन्छ। तर उहाँले के भन्दै हुनुहुन्छ भने फेरि पनि सभामुख देवराज घिमिरे नै भयो भने म संसद छिर्न पाउँदिनँ, हो म संसद छिर्न पाउँदिनँ, उहाँले गर्दाखेरि म मेरो पद धरापमा पर्यो भन्ने कुराको आशय उहाँले दिइराख्नु भएको छ। तपाईँको कारणले गर्दा हो?
नेपालको कानुनले उहाँ छिर्न पाउनुहुन्न। जे कानुन छ त्यो कानुनले भ्रष्टाचारको अभियोग दर्ता भएको माननीय होस् या अरू सार्वजनिक पदको मान्छे होस्, ऊ चाहिँ के भनेदेखि त्यो पदमा रहन पाउँदैन, ऊ निलम्बन पर्छ।
नेपालको कानुनले छिर्न।
त्यही निलम्बन उहाँ आउनुभएको, उहाँको आग्रह मलाई के थियो, यो निलम्बन तपाईँले फुका गर्नुपर्छ भन्ने थियो। मैले भने नियम के अरे कानुन परिवर्तन गर्नुहोस्, त्यो स्वतः फुका हुन्छ। कानुन बनाउने थलो संसद हो, त्यसैले सभामुखको तजबिजी कुराहरू होइन यो भनेपछि उहाँलाई चित्त नबुझेको चिजै यही हो।
तपाईँहरूको व्यक्तिगत रेसिपी हो कि केही छ कि उहाँले यसरी किन आरोप लगाइराख्नु भएको छ? तपाईँले पनि के
मैले त अघि भनिसकेँ, उहाँको अज्ञानता, उहाँको दृष्टिकोणको समस्या, पूर्वाग्रह यो आदि हो। तर यो उहाँसँग के छ त्यो मलाई थाहा छैन, तर उहाँले त्यस्तो पूर्वाग्रही भनेको आफ्नो अनुकूलको व्याख्याहरू चाहने मान्छे हो उहाँ।
आफ्नो अनुकूलको व्याख्या चाहेको कारणले गर्दा आज जनतालाई भ्रम छरिएको छ।
त्यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ सभामुखले भन्ने चाहना राख्नुहुन्छ। त्यसको लागि डेलिगेसन लिएर आउनुभयो आदि कुराकानी गर्नुभयो, जुन कुरा विधिसम्मत थिएन, विधानसम्मत थिएन, परम्परासम्मत थिएन। अब अहिले त्यो अनुकूल बनाएर जाने कोसिस गरिरहनु भएको छ, सरकारले उहाँलाई त्यो साथ दिइरहेछ।
सरकारले साथ दिइरहेछ अहिले चाहिँ?
त्यो देखिएको छ। जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी उहाँलाई जुन मुद्दा लागेको छ त्यो मुद्दा फिर्ता लिने काम गर्यो नि, त्यो साथ नदिएको भए त्यसरी गर्छ।
जस्तो
अनि त्यसलाई भ्रम के सिर्जना गरिएको छ, हिजोको सरकारले पूर्वाग्रही ढङ्गबाट मुद्दा लगाएको थियो, अहिलेको सरकारले त्यो पूर्वाग्रह हटायो भन्ने गरेको छ भने यसले साथ दिने, उहाँलाई विजय बनाउने, विजय घोषणा गर्ने, किनभने उहाँलाई त जो निलम्बनमा पर्ने मान्छे छ त्यसलाई त जनताले किन मत दिने, नेपालको कानुनले त त्यही भन्छ। तर त्यसलाई हटाउने जे कोसिस गरिरहेछ, अब त्यो अहिले फेरि पनि सर्वोच्चमा मुद्दा परेको छ। अब त्यो मुद्दाको फैसला के हुन्छ, सरकारले सायद फिर्ता लिनलाई गरेपछि त त्यो सर्वोच्चमा मुद्दा पनि जिताउनलाई दबाब दिइरहेको हुनसक्छ। छुट्टै।
ओके, अब अलिकति झापा 2 का पनि कुराकानी गरौँ। अघि जनताका समस्याहरू, देशभरिकै समस्यामा हामीले कुराकानी गरेका थियौँ, तर वास्तविक यहाँका जनताका समस्या चाहिँ के के हुन्?
यहाँका जनताका समस्या भनेको नदी नियन्त्रणको समस्या एउटा हो, अव्यवस्थित बसोबासो, जो यहाँ 50औँदेखि 70औँ वर्षसम्म बसेका छन् उनीहरूले धनी पूजा पाइरहेका छैनन्, यो अर्को समस्या हो। अर्को यहाँ गिरिबन्धु टी स्टेटको नामबाट 51 बिघामा जनताको मौलिक अधिकार हनन भएको छ कि उनीहरूले किनेर बसेका जग्गा जमिनहरू, धेरैपल्ट पास भएका जग्गा जमिनहरू अहिले सम्पत्ति आफ्नो स्वामित्वमा नरहेको स्थिति भएर अप्ठ्यारोमा परेका छन्। यी लगायतका भौतिक पूर्वाधारका बाटाघाटाका कुराहरू, पुल पुलेसाका कुराहरू, अब यहाँ शिक्षालाई अलिक व्यवस्थित बनाउने कुराहरू या रोजगारीका कुराहरू, सुपारी लगायतका नगदे बालीको प्रवर्धन गर्ने कुराहरू, बजारीकरण गर्ने कुराहरूदेखि लिएर अब यहाँ त अहिले गएर त युवामा दुर्व्यसन पनि खास गरी इन्डियाको यो खुला सिमानाको कारणबाट एकदम धेरै बढेको समस्याको रूपबाट आएको छ। मेरो निर्वाचन क्षेत्रका दुईटा सहरहरू अथवा दुईटा नगरपालिका पर्छन्, त्यसको अव्यवस्थित ढङ्गको सहरीकरणको विकासले ल्याएका ढलको समस्या, बाटोको समस्या, फोहोर मैलाको समस्या, यस्ता समस्याहरू निकै छन्। तर मुख्य गरी यहाँको भनेको अव्यवस्थित बसोबासोको समस्या र पछि सिर्जना भएको गिरिबन्धु टी स्टेटसँग गाँसिएको 51 बिघाको स्वामित्वको समस्या, मुख्य गरी यिनै समस्याहरू हुन्।
ओके, यसलाई समाधान गर्ने केही सोच्नु भएको छ?
निश्चय पनि संसदीय व्यवस्थालाई प्रभावकारी बनाइसकेपछि, राजनीतिलाई स्थिरता दिइसकेपछि, नेकपा एमाले बहुमतको सरकार बनाइसकेपछि यी समस्याहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, स्वाधीन राष्ट्र निर्माणमा कामहरू गर्ने, स्वतन्त्र राष्ट्रको हैसियतले यी सबै कुराहरू काम गर्दै झापा जिल्लाका 2 नम्बर निर्वाचन क्षेत्रका समस्याहरू हल गर्न सक्छौँ। अहिले नै पनि छोटै अवधिमा पनि यहाँको नगरपालिका एमाले जितेको छ बहुमतका साथ। अर्को यहाँको भनेको बिर्तामोड नगरपालिका, अर्को अर्जुनधारा नगरपालिका छ एमाले जितेको छ, अर्को कन्काई नगरपालिकाका दुईवटा वडा छन् त्यहाँ पनि एमाले जितेको छ र बाँकी के भनेदेखि 3टा बुद्ध शान्तिका वडाहरू छन् गाउँपालिकाका। ती वडाहरूमा चाहिँ अब नेतृत्वमा नेपाली काङ्ग्रेस छ, उपाध्यक्षमा एमाले छ। उनीहरूले गरेका 3 वर्षकै कामले मैले 3 वर्ष अगाडि यहाँ जे भौतिक पूर्वाधार र जे जीवनस्तर देख्थेँ त्यसमा निकै ठुलो परिवर्तनको मैले आफैले व्यक्तिगत रूपबाट महसुस गरेको छु। 5 वर्ष भएको भए मैले यो वर्ष 1 अरबभन्दा बढी बजेट कटौतीमा परेको छ, त्यसैले धेरै कामहरू हुन्थ्यो। आउँदा अरू बाँकी 2 वर्षमा यसलाई पनि प्रयोग गर्ने र आउँदा 2 वर्षमा त मैले गरेका घोषणाहरू पुरा हुन्थे। खास गरिकन अव्यवस्थित बसोबासोको समस्या समाधान हुन्थ्यो, जो कानुन बनाउन मैले धेरै महत्त्वपूर्ण भूमिका खेलेर 23 गते त्यो कानुन राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आउने र प्रतिनिधि सभाले 25 गते पास गर्ने तयारी गरेको थियो।
ओके
त यी कुरा हल हुन्थे, यो हल हुन बाँकी रहेकोले अब पनि मैले यी कुराहरू अधुरा छन्, यिनीहरूलाई पुरा गर्न सक्छु भन्ने।
ओके, झापा क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई फेरि पनि मत किन हाल्नुपर्ने?
यिनै कामहरू पुरा गर्न र खास गरी मैले 3 वर्षमा गरेका कामहरू, संसदमा सभामुखको ढङ्गबाट खेलेका भूमिकाहरू, यिनीहरूकै कारणले उहाँहरू के भनेदेखि फेरि देवराजीलाई सूर्य चुनाव चिन्हमा मतदान गरेर जिताउनुपर्छ भन्ने ठाउँमा आतुर हुनुहुन्छ।
अन्तिममा यहाँका जनतालाई तपाईँको सन्देश के छ?
यहाँका जनतालाई निर्धक्कका साथ निर्वाचनमा लाग्नुहोस्। निर्वाचनमा धाँधली, पक्षपात, आतङ्क सिर्जना गरेर षड्यन्त्र हुन सक्ने सङ्केतहरू छन्, त्यसप्रति सतर्क हुनुहोस् र सतर्क भएर आफ्नो मतको सुरक्षा समेत गरेर परिणाम निकाल्न साथ दिनुहोस्, अगाडि बढ्नुहोस् भन्ने यही छ मेरो भनाइ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद छ यहाँहरूलाई पनि।